नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ ज्ञान मान्डु। आजको क्लासमा चाहिँ म तपाईहरुलाई मल्टी डिजिट नम्बरको सम क्युबेसिक प्रोग्राम गरेर कसरी निकाल्ने भन्ने कुरा एक्सप्लेन गर्छु। सबैभन्दा पहिला म यहाँ कोड लेख्छु अनि एक्सप्लेन गर्छु। जस्तै write a program to calculate sum of multi-digit number। यो चाहिँ अब म क्युबेसिकबाट गर्दैछु, स्पेसली एसईका भाइ बहिनीहरूलाई र क्लास 9 का भाइ बहिनीहरूको लागि यो एकदमै इम्पोर्टेन्ट हुनसक्छ। सो यसको लागि सबैभन्दा पहिले बुझ्नुपर्ने एउटा कन्सेप्ट छ। के कन्सेप्ट भन्दाखेरि कुनै पनि एउटा नम्बर, मल्टी डिजिट नम्बरको सम कसरी निकाल्ने भन्ने कुरामा चाहिँ हामीले दुईवटा कन्सेप्ट बुझ्नुपर्ने जरुरत छ। एउटा मोडुलर डिभिजन र अर्को इन्टिजर डिभिजन। यो दुईटाको हामीले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला म कोड लेख्छु। हामीले यहाँ पहिला सुरु एउटा नम्बरलाई इनपुट गर्नुपर्ने हुन्छ। Input enter a number n। अब यो इनपुट गरेको नम्बरलाई चाहिँ हामीले अर्को एउटा भेरिएबलमा चाहिँ हामीले असाइन गर्नुपर्ने हुन्छ। जस्तै मानिलिउँ एउटा भेरिएबलको नाम पी हो र हामीले जुन एन इनपुट गरेका थियौँ त्यो पीमा गएर स्टोर भएर बसिदिन्छ। अब यसमा चाहिँ जेनरली हामीले वाइल लुप लगाउनु पर्ने हुन्छ सजिलोको लागि। So while n is not is equal to 0, यदि एन जेरो नहुँदाखेरि, एन जेरो नहुँदासम्म भनेको यसमा अर्को एउटा हामीले मोडुलर डिभिजन युज गरेर चाहिँ हामी रिमाइन्डर निकाल्छौँ। पहिले सुरु एन मोड 10। त्यस्तै अर्को स्टेपमा चाहिँ we shall be doing एउटा यो एस भन्ने एउटा भेरिएबल छ जसमा चाहिँ मैले एस प्लस are भनेर इनपुट गरिदिएँ, भनेर एउटा उ लेखिदिएँ मैले। त्यस्तै गरी यो जुन हामीले एन इनपुट गरेका थियौँ अब त्यो एनलाई चाहिँ नयाँ एन बन्नको लागि चाहिँ मैले त्यसको लागि modular division sorry integer division 10 गरिदिएँ। अब यो वाइललाई मैले वेन्डबाट लुपलाई एन्ड गरिदिएँ। त्यस्तै यो एस भनेको चाहिँ हाम्रो सम हो। अब यसलाई चाहिँ मैले प्रिन्ट गराइदिन्छु। Print the sum of digits is S। अब यो प्रोग्रामलाई मैले एन्ड गरिदिन्छु र यो सँगसँगै यो program you can check in QBasic compiler र यसले कम्पाइल गर्छ। अब यो कसरी चल्यो के छ भन्ने कुरा चाहिँ we shall be discussing on. सबैभन्दा पहिले त यहाँ n is not is equal to 0 भनेर स्टार्ट गरेको छ। मानिलिउँ एउटा नम्बर छ 1 2 3। सो 1 2 3 भनेपछि हाम्रो यसको रिजल्ट भनेको चाहिँ कति आउनु पर्यो भन्दाखेरि 6 आउनु पर्यो है। 1 plus 2 plus 3 is equal to 6 आउनु पर्यो। त्यसको लागि सबैभन्दा पहिले जुन नम्बर इनपुट गरेको छ त्यो नम्बरमा हामीले सबैभन्दा पहिले त्यहाँबाट चाहिँ रिमाइन्डर निकाल्नु पर्ने हुन्छ। सो यसलाई मैले इलुस्ट्रेट गर्दैछु। जब एन सबैभन्दा पहिले 1 2 3 थियो भने एन 1 2 3 हुँदाखेरि यो आर कति हुन्छ त? R is equal to 1 2 3 mod 10। अब मोडुलर डिभिजनले के गर्छ भन्दाखेरि रिमाइन्डर निकाल्ने काम गर्छ। सो यसले यो पछाडिको पार्टलाई मात्र लिइदिने हुनाले यहाँ 3 आउँछ है। जस्तै 1 2 3लाई 123लाई 10ले डिभाइड गर्दाखेरि यसको रिमाइन्डर 3 हुने हुनाले यहाँ 3 राखिएको छ। त्यस्तै गरी एसको भ्यालु कति हुन्छ भन्दाखेरि सबैभन्दा पहिले एसको भ्यालु कति पनि असाइन गरेको छैन। सो डिफल्टमा बाई डिफल्ट क्युबेसिकले यसको भ्यालु यदि असाइन गरेको छैन भने 0 दिन्छ। सो यहाँ 0 प्लस 3 भनेको यो 3 भयो। अब आयो एन। यो एनलाई जब मैले यहाँ 1 2 3 modular division sorry integer division 10 गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसले डेसिमल पार्टलाई इग्नोर गर्छ। सो डेसिमल पार्टलाई इग्नोर गर्दाखेरि यदि हामीले नर्मल डिभिजन गरेको थियो भने यसमा 100 के अरे 12.3 आउँथ्यो, तर यसले पछाडिको पार्टलाई इग्नोर गर्छ, इन्टिजर पार्ट मात्र राख्ने हुनाले यसको आन्सर भनेको 12 आउँछ। अब फेरि हामीले कन्डिसन चेक गर्नु पर्यो।
एनको भ्यालु जबसम्म 0 हुँदैन भनेको छ। अब यहाँ एन 12 आयो, सो 12 आएपछि फेरि अर्को लुप चल्ने भयो। अर्को लुप चल्दाखेरि n is equal to 12, so same यही स्टेप फेरि रिपिट हुन्छ। R is equal to 12 mod 10, किनभने भर्खरै मैले यहाँबाट एनको भ्यालु 12 निकालेँ, that's why 12 mode 10। अब यसबाट कति आउँछ त भन्दाखेरि 12 बाई 10 भनेको रिमाइन्डर 2 आउँछ, सो यो 2 भयो। अब फेरि S is equal to S plus R। अघिको एस हामीले भर्खरै अघि लास्ट लुपबाट एसको भ्यालु 3 आएको छ, अब यहाँ 2 जोडिन्छ किनभने एस प्लस are छ, आरको भ्यालु 2 हुनाले यो जोडिँदाखेरि 5 भयो। सो अब एन गरौँ, एन is equal to 12 छ, सो 12 इन्टिजर डिभिजन 10 गर्दाखेरि यसको पार्ट भने चाहिँ के आउँछ भन्दाखेरि पछाडिको 2.2 हट्छ र अगाडिको 1 मात्र रहने हुनाले सो यो 1, किनभने मैले फेरि पनि अघि भनिसकेको छु इन्टिजर डिभिजन गर्दाखेरि इन्टिजर पार्ट मात्र आउँछ, जस्तै नत्र नर्मल डिभिजनमा 12.1.2 हुन्थ्यो भने अब पछाडिको 0.2 हटेर 1 मात्र हुने भयो। फेरि यहाँ चेक गर्ने, जबसम्म एन 0, यहाँ चाहिँ n is not is equal to 0 भनेको छ, फेरि एनको भ्यालु अगेन यहाँ 1 छ भनेपछि यो लुप फेरि एकचोटि चल्ने भयो। अब है, अब चल्दाखेरि एन is equal to 1 छ, त्यस्तै गरी are is equal to कति हुने भयो त अब भन्दाखेरि 1 मोड 10। अब यो 1लाई 10ले डिभाइड गर्दाखेरि रिमाइन्डर त 1 नै हुने भयो। अब एस is equal to कति त भन्दाखेरि एस प्लस are, फेरि अघिको एस कति छ 5 छ र आर भनेको यहाँबाट हामीले भर्खरै निकाल्यो 1 छ, सो यसको रिजल्ट भनेको 6 आउने भयो। र n is equal to 1 divided by 10 भनेको 1 डिभाइडेड बाई 10 भनेको 0.1 हो, तर इन्टिजर गर्दाखेरि 0 मात्रै हुने भयो। सो अब एन 0 भइसकेपछि यो प्रोग्राम टर्मिनेट हुन्छ र फाइनल हाम्रो एस भनेको 6 हो। अब एउटा कुरा मैले बताउन गएँ होइन, यसको आन्सर अब 6 त आयो है, फाइनल यो 6 त हाम्रो प्रिन्ट हुने भयो 6 चाहिँ। मैले एउटा लास्ट कुरा बताउन के चाहेँ भन्दाखेरि यो पी is equal to an किन लेखिएको भन्ने क्वेसन्स धेरैले सोधिरहेको हुन्छ, धेरैको दिमागमा लागिरहेको हुनसक्छ। किन भन्दाखेरि यस्तो छ क्या, एनको भ्यालु हेर्नुहोस् त कतिचोटि चेन्ज भएको छ, एकचोटि, दुईचोटि, तिनचोटि चेन्ज भएको छ क्या। तर हामीले एउटा जुन भ्यालु 123 छ त्यो 123लाई अलरेडी पीमा राख्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि यो पीमा गएर स्टोर भइरहेको छ होइन, पीमा गएर स्टोर भइरहेको छ र एनको भ्यालु चेन्ज हुँदाखेरि पनि प्रोग्रामलाई चाहिँ असर नगर्ने हुनाले यो स्टेप गर्नुपर्ने हुन्छ। सो आजको लागि यति नै। यो प्रोग्रामलाई तपाईँहरूले के अरे क्युबेसिकमा रन गरेर हेर्न सक्नुहुन्छ। सो बाँकी कुराहरू हामी अर्को क्लासमा प्रस्तुत गर्ने नै छौँ। Thank you.